भजन सङ्ग्रह 1:1 पद र 6 पद, दुईवटा पदलाई म पढेर आजको वचनको सेवामा अघि बढ्नेछु। यहाँ यसरी लेखिएको छ 1 पदमा, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। 6 पद, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। आमेन। परमेश्वरलाई महिमा होस् वचन पढाइ र सुनाइमा। र आज हाम्रो लेक्सनहरूले दिए धर्मी हुनु भनेको परमेश्वरद्वारा निर्दोष ठहराइनु हो, पाप ढाकिनु र अपराधहरूबाट क्षमा पाउनु हो धर्मी भनेको। दाउदले भन्दछन्, धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्, त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छलकपट छैन। भजन सङ्ग्रह 32:1 र 2 पदमा दाउदले यिनै कुरा भन्दछन्, धन्य ती मानिस जो चाहिँ धर्मी ठहरिएका छन् अथवा परमेश्वरद्वारा निर्दोष ठहरिएका छन् अथवा तिनीहरूको पाप चाहिँ ढाकिएको छ, ती मानिसहरू चाहिँ धन्यका हुन् भनेर दाउदले भजन 32:1 र 2 पदमा बताएको कुरा हामी देख्छौँ। र आजको लेखनले हामीलाई कति अर्थपूर्ण कुरा सिकाउँछ, धर्मी जनको बाटो कस्तो हुनुपर्ने हो भन्ने विषयमा हामी सिक्नेछौँ। आफ्नो मेहनत र प्रयत्नबाट होइन, आफ्नो मेहनत र आफ्नो चाहिँ हामीले कुनै पनि गर्ने कोसिसबाट मानिसहरू धर्मी हुन सक्दैनन्। कुनै किसिमको धर्म कर्मबाट पनि मानिस परमेश्वरको दृष्टिमा धर्मी हुन सक्दैन। कुनै किसिमको धर्म कर्मबाट तपाईँ धर्मी हुने होइन अनि परमेश्वरको दृष्टिमा धर्मी बन्न सक्दैन। तर आफ्नो पापको निम्ति पश्चाताप गरेर, आफ्नो पापलाई स्वीकार गरेर र यीशुमाथि पूर्ण विश्वास राखेर एक व्यक्ति धर्मी हुन सक्छ, एक व्यक्ति धार्मिक जीवन जिउन सक्छ, एक व्यक्ति पवित्र र निष्कलङ्क भएर जिउन सक्छ। त्यसको लागि यहाँ दिएको एउटै कुरा चाहिँ पश्चाताप हो। के हो? धर्मी हुनको निम्ति हामी पश्चातापी जीवन चाहिँ जिएको हुनुपर्छ। भजन 32:5 पदमा जब हामी हेर्छौँ, बाइबलले यहाँ भन्छ, तब मैले आफ्नो पाप तपाईँको सामु स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। मैले भने, म मेरो अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोषलाई क्षमा गर्नुभयो। अनि यहाँ पनि तपाईँले जब हेर्नुहुन्छ, मानिसहरू धर्मी हुनको लागि आफ्नो पापलाई परमेश्वरको अघि गएर स्वीकार गरेको कुरा हामी परमेश्वरको वचनमा देख्छौँ। पश्चातापको जीवनले मानिसहरूलाई धार्मिक रूपमा निर्माण गर्दै लान सक्छ र हामी धर्मी बन्न सक्छौँ। धर्मी र पवित्र, धार्मिक र पवित्र हुनको लागि परमेश्वरले हामीलाई दिएको एउटा महत्त्वपूर्ण माध्यम भनेको पश्चाताप हो। पश्चातापद्वारा नै हामी धर्मी मानिसहरू बन्न सक्छौँ। आजको लेखनले हामीलाई त्यही सिकाउँछ, धर्मी जनको मार्ग चाहिँ कस्तो हुनुपर्छ, तिनीहरू पश्चातापी भएर आफ्नो जीवन यापन गरेको हुनुपर्छ। रोमी 3:24 पदमा जब हामी हेर्छौँ, बाइबलले भन्छ, परमप्रभुको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। 26 पदले, रोमी 3:26 पदमा जब हामीले हेर्छौँ, बाइबलले भन्छ, परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ। आमेन। अनि यो कति अर्थपूर्ण छ। हामीलाई परमेश्वरले धार्मिकतामा रहनको लागि, पवित्र जीवनयापन गर्दै जिउनको लागि परमेश्वरले हामीलाई बोलावट दिनुभएको छ। भजन 1:1 अनुसार अघि मैले वाचन गरेँ, धर्मी मानिसहरू दुष्टहरूको सल्लाहमा हिँड्दैन। के गर्दैन? धर्मी मानिसहरूले दुष्टहरूको सल्लाहमा तिनीहरू हिँड्दैनन्, पापीहरूको मार्गमा तिनीहरू खडा हुँदैनन् अनि गिल्ला गर्नेहरूको सङ्गतमा पनि तिनीहरू बस्दैनन्। बाइबलले त्यही भनेको होइन। भजन 1:6 पदमा भन्छ, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ। के गर्नुहुन्छ? धर्मीहरूको बाटोलाई परमेश्वरले सुरक्षित राख्नुहुन्छ, तर दुष्टहरूको मार्ग चाहिँ नष्ट हुनेछ। भजन 1:6 पदमा हामीले यो कुरा देख्न सक्छौँ। यसकारण आजको लेक्सनरीबाट हामीले सिक्ने चारैवटा खण्डबाट हामीले सिक्ने कुरा भनेको धर्मी जनको मार्ग भन्ने, धर्मी जनको मार्ग कस्तो हुनुपर्छ भन्ने कुराको विषयमा नै हामीले यो चारवटा खण्डबाट सिक्न सक्छौँ। आजको पहिलो खण्ड अनुसार, आजको पहिलो खण्डबाट हामीले सिक्ने कुरा भनेको सधैँ परमेश्वरको इच्छालाई खोज्नु। धर्मी जनहरूले अरूको इच्छा खोज्दैन, आफ्नै इच्छा पनि खोज्दैन। धर्मी मानिसहरूले जो धार्मिक रूपमा जिउन चाहन्छन्, पश्चातापी भएर बाँच्छन् अनि तिनीहरू पवित्र र निष्खोट भएर परमेश्वर अघि जिउँछन्, तिनीहरूले परमेश्वरको इच्छा खोज्छन्। तपाईँले आफ्नै इच्छा खोज्नुहुन्न जब तपाईँ धार्मिक जीवन जिउनुहुन्छ। अघि हामीले पाठ गऱ्यौँ, पहिलो शमूएल 8:4-9 पदमा अघि हामीले पाठ गरेका छौँ। अनि त्यहाँ पनि गएर हामीले हेर्छौँ भने सारा इजरायलीहरू अरू जातिहरूलाई जस्तै उनीहरूलाई पनि परमेश्वरले होइन तर राजाले शासन गरून् भनी तिनीहरूले इच्छा गरे। हामीलाई परमेश्वर चाहिँदैन, हामीलाई चाहिँ राजाले शासन गरोस् भनेर इजरायलीहरूले चाहिँ इच्छा गरेको कुरा हामी यहाँनिर देख्न सक्छौँ। यी इजरायलीहरूले हामीलाई परमेश्वर चाहिँदैन, अगुवा पनि चाहिँदैन, तर हामीमाथि शासन गर्नलाई राजा चाहिन्छ भनेर तिनीहरूले शमूएलसँग विद्रोह गरे। पहिलो शमूएल 8:4 र 5 पदमा यसरी भन्छ, यसकारण इजरायलका सबै धर्मगुरुहरू भेला भई रामामा शमूएल कहाँ आए। 5 पदले भन्छ, तिनीहरूले तिनलाई भने, तपाईँ अब वृद्ध हुनुभयो अनि तपाईँका छोराहरू तपाईँका चालमा हिँड्दैनन्, यसकारण अरू जातिहरू जस्तै, 5 पदमा हेर्नु है, यसकारण अरू जातिहरू जस्तै हामीमाथि शासन गर्नलाई एकजना राजा नियुक्त गरिदिनुहोस्। तपाईँ बुढो हुनुभयो, तपाईँको छोरा तपाईँ चालमा हिँड्दै हिँड्दैन, अब परमेश्वर हुनुहुन्छ भन्ने कुरा इजरायललाई थाहा थियो। के थियो? इजरायलीहरूलाई थाहा थियो। तर तिनीहरूले के भने, तपाईँ बुढो हुनुभयो, तपाईँको छोरा तपाईँको चालमा चल्दैनन्, यसकारण अब हामीलाई अरू जातिहरूको राजा छन्, अरू जातिहरूलाई राजाले निर्देशन दिएको छ, राजाले अगुवाई गरेको छ। अब त्यो अरू जातिहरू जस्तो हामीलाई पनि डोर्याउनको लागि अनि हामीलाई पनि तिनीहरू राजाले नै हामीलाई शासन गर्नको निम्ति हाम्रो निम्ति पनि तपाईँले एकजना राजालाई नियुक्त गर्नुहोस्। के गर्नुहोस् अरे? राजालाई नियुक्त गर्नुहोस्। अनि यी इजरायलीहरूले परमेश्वरलाई इन्कार गरेका छन्, अगुवाको कुरा यिनीहरूले सुन्न चाहेका छैनन्। इजरायलीहरूले अरू जातिहरू जस्तै हुन चाहे, तर परमेश्वरले उनीहरूलाई उहाँको जाति हुनलाई बोलावट गर्नुभएको थियो। लेवी 20:26 पदमा बाइबलमा हामी देख्न सक्छौँ। 26 पदले यसरी भन्छ, तिमीहरू मेरो निम्ति पवित्र हौ, किनभने म परमप्रभु पवित्र छु र तिमीहरू मेरै हुनलाई मैले तिमीहरूलाई अरू जातिहरूबाट अलग गरेर छुट्याएको छु। परमेश्वरले अन्य जातिहरूको बिचमा तिमीहरूको चालचलन चाहिँ ठिक होस् भन्नुभएको छ इसाईहरूलाई, विश्वासीहरूलाई, विश्वासयोग्य जनहरूलाई, परमेश्वरमा विश्वास गरेका जातिहरूलाई परमेश्वरले भन्नुहुन्छ तिमीहरू अरूभन्दा फरक हुनुपर्छ, तिमीहरू अरूभन्दा भिन्न हुनुपर्छ। तर विडम्बनाको कुरा तपाईँले यहाँ हेर्नुभयो कि यी इजरायलीहरूले भन्दैछन् हामीलाई शासन गर्नलाई अरू जातिलाई जस्तै राजा चाहिन्छ, हामी अरू जस्तै हुन चाहन्छौँ। धेरैचोटि विश्वासहरू अरू जस्तो हुन, अरूको नक्कल गरेको कारणले तिनीहरूले परमेश्वरलाई बिर्सी पठाएको हुन्छ। त्यसले गर्दाखेरिमा हामीले याद गरौँ, परमेश्वरलाई अनुसरण गर्ने, परमेश्वरको नक्कल गर्ने मानिसहरूले उहाँको खोजी गर्छन्। जहिले पनि परमेश्वरको इच्छालाई तिनीहरूले जान्नको लागि तिनीहरू अघि बढिराखेका हुन्छन्। इजरायलीहरू जस्तो तिनीहरू हुँदैनन्। यसकारण हामीलाई परमेश्वरले उहाँको जाति हुन बोलाउनु भएको छ। इजरायलीहरूले उनीहरूको जीवनमा राजाले कठोर शासन गर्नेछन् भन्ने कुरा पनि थाहा थियो इजरायलीहरूलाई। राजाले कठोर शासन गर्नेछन् भन्ने कुरा सुनेर पनि आफ्नो इच्छा पुरा गर्न तिनीहरू घोरोन्डो भइराखे, होइन? राजाले हामीलाई चाहिँ कठोर दण्ड दिए नि दियोस्, कठोर तरिकाले शासन गरे पनि गरोस्, तर हामीलाई राजा नै चाहिन्छ। हामीलाई राजा तपाईँले नियुक्त गरिदिनुहोस्, हामीलाई अरू चाहिँदैन, हामीलाई राजा चाहियो भनेर यिनीहरूले चाहिँ शमूएलसँग विद्रोह गरेको कुरा हामी यहाँ देख्न सक्छौँ। पहिलो शमूएल 8:9 पदमा गएर जब हामीले हेर्छौँ, बाइबलले यहाँ यसरी भन्छ, तिनीहरूले अब के भन्दैछन् सो सुन, तर तिनीहरूलाई गम्भीर चेतावनी दिएर बताइदे कि राजाले तिनीहरूमाथि कस्तो शासन गर्नेछन्। 18 पदमा गएर हामीले हेऱ्यौँ भने यहाँ बाइबलले पहिलो शमूएल 8:18 पदमा पनि गएर हामीले हेऱ्यौँ भने परमेश्वरको वचनले यहाँनिर स्पष्ट रूपमा यसरी बताएको हामीले देख्छौँ, त्यो समय आउँदा तिनीहरूले चुनेका राजाबाट छुटकाराको निम्ति तिनीहरू कराउनेछौ, तर त्यस दिन परमप्रभुले तिमीहरूलाई जवाफ दिनुहुने छैन। तिमीले राजा राजा भनेर परमेश्वर बाहेक आफ्नो अगुवा बाहेकका व्यक्तिलाई शासन गर्न तिमीहरूले माग्दैछौ। तिमीले याद गर, यस्तो दिन तिमीहरूको निम्ति आउनेछ कि तिमीहरूले नै माग गरेको राजाबाट छुटकाराको निम्ति तिमीहरू कराउनेछौ, तर त्यति बेला परमेश्वरले तिमीहरूलाई जवाफ दिनुहुने छैन। तर मानिसहरूले शमूएललाई यो कुरा सुनेर पनि यसरी भने, शमूएलको कुरा सुन्न इन्कार गरे। तिनीहरूले भने होइन, हामीमाथि राजा हुनैपर्छ। के हुनुपर्छ अरे? यस्तो किसिमको घोरन्डोपनले यिनीहरूलाई कस्तो कस्तो ठाउँमा पुर्याउँथे। यिनीहरूले धर्मी जनको मार्ग कस्तो हुनुपर्छ भन्ने कुरा बिर्से, परमेश्वरको मानिसहरू कसरी जिउनुपर्छ भन्ने कुरा बिर्सेर यिनीहरू अरू जाति जस्तै राजाले शासन गरेको चाहेर यिनीहरूले भने होइन होइन, हामीलाई राजा हुनैपर्छ। अनि 20 पदमा आएर भन्छ, तब हामीलाई शासन गर्ने र लडाइँ गर्न लैजाने राजा पाउँदा हामी अरू जातिहरू जस्तै हुने। तिनीहरूले के भनेन? परमेश्वरको जाति जस्तै परमेश्वरको जाति भएर जिउनेछन् भनेन यिनीहरूले, तर हामी अरू जस्तै हुनेछौँ। राजा हामीले पायौँ भने हामीले त संसार जित्नेछौँ भनेको जस्तो यिनीहरूले हामीलाई राजा चाहियो, हामी अरू जस्तै हुन चाहन्छौँ। कस्तो दुःख लाग्दो कुरा, आज पनि धेरै ठाउँमा विश्वासीहरू अरू जस्तै हुन चाहन्छ। परमेश्वर जस्तो, परमेश्वरले इच्छा गरे जस्तो जीवन जिउन हामीलाई मन पर्दैन। हामीलाई यति साह्रो चाहिँ भारी बोकेको जस्तो लाग्छ परमेश्वरको आज्ञा पालन गर्नको लागि हामी पालन गर्दै चाहँदैनौँ। हामी अरू जस्तै छाडा हुन चाहन्छौँ, हामी अरू जस्तो स्वतन्त्र भएर जिउन चाहन्छौँ। तर परमेश्वरले हामीलाई अनुशासन गर्नुहुन्छ, हामीलाई उहाँले माया गर्नुहुन्छ। यसकारण परमेश्वरले हामीलाई अनुशासन गर्नुहुन्छ। हामी अरू जस्तो होइन, तर परमेश्वरले चाहे जस्तो व्यक्ति हुनको निम्ति परमेश्वरको वचनले हामीलाई बोलावट गर्दछ। प्रभु यीशुले सधैँ परमेश्वरको इच्छा खोज्नुभयो र भन्नुभयो, मर्कुस 14:36 पदमा उहाँले भन्नुभयो, हे अब्बा पिता, तपाईँको निम्ति सबै कुरा सम्भव छ, यो कचौरा मबाट हटाइदिनुहोस्, तर मैले इच्छा गरे जस्तो होइन, तपाईँले इच्छा गर्नुभए जस्तो होस्। प्रभु यीशु कठोर समयमा उहाँले गुज्रदै गर्दाखेरि उहाँको जीवनको परिस्थितिहरू अनुकूल थिएन, अप्ठ्यारो परिस्थितिमा गुज्रिँदै गर्दाखेरि उहाँले परमेश्वरसँग भन्नुभयो, हे मेरो अब्बा पिता, तपाईँ सब थोक गर्न सक्नुहुन्छ भनी म जान्दछु, अनि यो कचौरा, जुन कचौरा मैले पिउनु पर्नेछ, यो कचौरा हुन सक्छ भने मबाट हटाइदिनुहोस्, तर मैले इच्छा गरेको जस्तो होइन, तपाईँकै इच्छा पुरा होस्। प्रभु यीशुले कष्टभित्र पनि परमेश्वरको इच्छालाई खोज्नुभयो र आजको पहिलो बुँदालाई तपाईँले हेर्नु भने सधैँ परमेश्वरको इच्छा खोज्नु भनेको छ। मत्ती 6:9 र 10 पदमा बाइबलले भन्छ, तर प्रभु यीशुले यसरी सिकाउनु भयो प्रार्थना गर्न, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्। 10 पदले भन्छ, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पनि पुरा होस्। प्रभु यीशुले चेलाहरूलाई प्रार्थना गरेर यही सिकाउनु भयो।
तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यो इच्छा पृथ्वीमा पनि पुरा होस्। अनि हामी कसरी जिउँदैछौँ, हामीले कस्तो किसिमको इच्छा लिएर बढिराखेका छौँ? जब हामी परमेश्वरको इच्छालाई खोज्छौँ, उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। यूहन्ना 9:31 पदले भन्छ, हामी जान्दछौँ कि परमेश्वर पापीहरूका कुरा सुन्नुहुन्न, तर परमेश्वरको भय मान्ने र उहाँको इच्छा पालन गर्ने व्यक्तिहरूको कुरा परमेश्वरले सुन्नुहुन्छ। आमेन। तपाईँले हेर्नु त, परमेश्वरले तपाईँले जति बरबराए पनि, जति प्रार्थना गरे पनि केही हुनेवाला छैन, जबसम्म हामीले परमेश्वरको इच्छा खोजेर प्रार्थनामा जिउँदैन। बाइबलले के भन्छ? परमेश्वरले पापीहरूको कुरा सुन्नुहुन्न, तर ती मानिसहरूको कुरा परमेश्वरले सुन्नुहुन्छ जसले परमेश्वरको इच्छालाई पालन गर्छ। अनि परमेश्वरको इच्छा पालन गर्ने मानिसहरू आशिषित हुन्छन्। परमेश्वरको इच्छा पालन गर्ने मानिसहरू अरू जातिहरूभन्दा शक्तिशाली हुन्छन्। परमेश्वरको इच्छा पालन गर्ने मानिसहरूलाई परमेश्वरले प्रशस्तै प्रशस्तै आशिषले भर्नुहुनेछ। बाइबलले भन्छ पहिलो यूहन्ना 2:17 पदमा, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सदैवको निम्ति रहन्छ। सब कुरा बित्छ, तपाईँको इच्छा अभिलाषा सब कुरा बितेर जान्छन्। तपाईँको इच्छा म ठुलो घर बनाउँछु, तपाईँको इच्छा होइन। तपाईँलाई के के गाडी घोडा चढ्ने तपाईँको इच्छा हो। अनि थुप्रै किसिमको के के इच्छा तपाईँले बोक्नुहुन्छ, त्यो सब कुरा बाइबल भन्छ बितेर जान्छ। संसार पनि बित्छ, तर परमेश्वरको इच्छा पालन गर्ने चाहिँ सदैवको निम्ति रहनेछ, सदैवको निम्ति जीवित रहनेछ। अनि हामी अनन्तको कुरालाई पछ्याउँदैछौँ कि भौतिक कुरालाई, क्षणिक कुरालाई पछ्याउँदैछौँ, त्यो चाहिँ तपाईँ र ममा भर पर्छ। यसकारण आजको पहिलो खण्डबाट हामीले सिक्ने कुरा भनेको सधैँ परमेश्वरको इच्छालाई खोज।